अवतार भयो मथुरा जेलैमा, शिरमा मुकुट टलल कैलाश ढलल, शिरमा मुकुट टलल कैलाश झलल, झलल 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 झल झलल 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 झलल।
जय जय हो।
राधे, जय हो जय हो। खोइ त ताली, आहा बजाउन ताली, नबसौ खाली खाली। आहा जय हो। जय हो हरि बोल। आहा आहा जय हो।
ताला खोले नेल पनि खुलेको, ताला खोले नेल पनि खुलेको, बाले दाइ त निद्रामा भुलेको, बाले दाइ त निद्रामा भुलेको, शिरमा मुकुट टलल गोकुल छलला, शिरमा मुकुट टलल कैलाश झलला, झलल झलल झल झलल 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 झल झलल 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 झल झलल
झलल झलल झल झलल। खोइ त हौ ताली, जय हो। आजै त हो, बजाउन ताली, नबसाउन खाली खाली। आहा जय हो जय हो।
वासुदेवको काँधमा चढेर, वासुदेवको काँधमा चढेर, यमुनाजी आइरथिन बढेर, यमुनाजी आइरथिन बढेर, शिरमा मुकुट टलल गोकुल छलला, शिरमा मुकुट टलल गोकुल छलला, झलल झलल झल झलल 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 झल झलल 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 झल झलल
झलल झलल झलल झलल झलल झलल झल झलल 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 झल झलल झलल झल झलल। बोले कृष्ण कन्हैया लाल के, बाल मुकुन्द भगवान के। अब त गोकुलमा लिएर जानुभयो। योगमाया अघि नै प्राकट्य भन्नुभएको थियो। अब त चोर्न गाह्रो हुन्छ अरे नि, हो कि होइन? कति गाह्रो हुन्छ। अब त लानुभयो, यसो छोरो राख्न आँट्नुभयो, पलाक पुलुक हेर्नुभयो, थपक्क कृष्ण राख्नुभयो, योगमायालाई च्याप पक्रिनु भयो र अनि टोकरीमा राखेर त्यति बेला भाग्दै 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 आउनुभयो। उज्यालो हुन लाग्यो बाबा। तिनै समयमा मथुरा जति भित्र जानुभयो त्यति जेल लाग्यो, जति भित्र जानुभयो त्यति ढोका लाग्यो। अब त हुँदा हुँदा भित्र प्रवेश गर्नुभयो। अब त भित्र लगेर जहाँ यशोदा माता यानि कि देवकी माता भए ठाउँमा लगेर राख्नुभयो। यता उज्यालो हुन लागेको थियो। योगमायाले आवाज दिनुभयो अरे, यहाँ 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 आवाज दिनुभयो अरे। छोरो रोको र छोरी रोको थाहा हुन्छ अरे नि, हो कि होइन? हो कि होइन? छोरीको आवाज तिखो हुन्छ अरे, छोराको चाहिँ धिमी हुन्छ अरे नि त, हो कि होइन? अब त रुन लाग्नुभयो। यता त्यति बेलै सबै ढोके पाल्यो, बिउजे भयो भयो भयो, के भयो? आठवा गर्भ भयो। अब त हत्तपत्त महाराजलाई सुनाउन गए कंसलाई। कंसलाई सुनाउने बित्तिकै त कंस डरायो अरे, कतै मेरो काल त होइन बिचरा, अत्यन्त पीडा भयो। अब के गर्ने होला, आपत्ति भयो। यता तिनै समयमा कंसले झन् आज तिनी द्वारपालहरू लिएर आउन लाग्यो बढाएर आउँदै हुन्छ। कृष्ण नजानुहोस् है, अब भगवान आउने बेला भने अघि त रात्रि 12 बजे मात्रै जानुभएको, अब आउँदै हुनुहुन्छ। अब त त्यति बेला यिनै योगमायाले जब आवाज दिनुभयो, कंस आयो, आएर यसो पक्रिन लागेको थियो। त्यति बेला देवकीले भन्नुभयो, दाजु यो त मेरो आखिरमा छोरी हो, छोरा होइन प्रभु। छोरीले के गर्न सक्छ र मेरो काखरित्व नबनाइदिनुहोस् भनेर भनेको त कंसले भन्यो, अरे काल भनेको चाहे छोरा होस् चाहे छोरी होस्, काल भनेको कालै हो, यसलाई बाँकी राख्दिनँ भनेर च्याप रुँदै गरेकी छोरीको गोडा पक्रो, फन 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 घुमाएर ढुङ्गामा बजार्न लागेको थियो। त्यति बेला युगमा फुत आकाशमा उडेर जानुभयो भक्तवत्सल भगवान के कृष्ण कन्हैयालाल के। आकाशमा उड्न लाग्नुभयो अनि भन्नुभयो, कंस तैँले मलाई के मार्छस् र? तँलाई मार्ने काल त गोकुलमा जन्मेको छ, तेरो छिट्टै नाश हुँदैछ। आहा, अब त डरायो कंस। हत्तपत्त त्यति बेला आकस्मिक बैठक बोलायो। अघासुर, बकासुर, अझ तृणावर्त, शकटासुर, पुतना सबैजनालाई बोलायो। अब त बकासुरकी बहिनी पुतना पूर्व जन्म बलिकी पुत्री थिइन्, आज यिनै रत्नमाला नाम गरेकी यिनले आज भन्न लागिन्, दाजु यदि आदेश दिनुभयो भने म गोकुलमा जन्मेका सबै बालकलाई मार्नेछु भन्ने बित्तिकै छक्क परो कंस, कसरी मार्छस्? तँलाई देख्ने बित्तिकै त साह्रै राम्री, कराईको कालो भन्दा पनि राम्री, ब्ल्याक ब्युटी, अनि तेरा दाँत साह्रै राम्रा, झोला झुन्डाउन हुने खालका, अनि तँलाई देख्दा कसले ढोका खोल्छ भनेको त मायावी शक्तिले भरिपूर्ण भएकी यिनै पुतनाले भन्न लागे। उता के भयो गोकुलमा? अब त नन्द बाबाले विचार गर्नुभयो, अब भोलि सुतक पऱ्यो भने त न जप गर्न पाइन्छ न तप गर्न पाइन्छ। 12 बजी जानुभयो, जप तप गर्नुभयो, आउनुभयो। यता भगवान कृष्णले उज्यालो भयो, यसो गोडाले फुपूलाई हिर्काउनु भएछ। नन्द बाबाकी बहिनीको नाम हो सुनन्दा। भाउजूलाई केही गाह्रो पर्ला कि भनेर यसो साथी छोडिदिनु भएको थियो, यसो गोडाले हान्नु भएछ। यता हत्तपत्त फुपू हेर्नुहुन्छ त राम राम भदा बस भदा जन्मिया छ, खुसीले गदगद हुनुभयो दाजु। बिचरा नन्द बाबा चिन्ता परो, होइन कतै आज बुढेसकालमा यशोदालाई गाह्रो त भएन, पीडा भयो, आउनुभयो दगुर्दै आएर, होइन भने के भयो दाजु, यस्तो राम्रो खबर सुन्न त्यति छैन कहाँ पाइन्छ र, सुतक परिआछ गएर नुहाएर आउनुहोस्, होइन भने भन्दिनँ भन्नुभएछ। नुहाएर आएको त म अघि नुहाएकोले हुन्छ हुँदैन, अहिले सुतक परिआछ अघि नुहाउँदा हुन्छ, जानुहोस् नुहाएर आउनुहोस्। बिचरा बुढेसकालमा गएछन्, हेर्नुहोस् लौरो टेक्दै टेक्दै गए, नुहाएर आए। अब त बहिनीले भित्र पस्न दिनन् दाजु, त्यति सहिलो छ र उपहार नदिई कहाँ हेर्न पाइन्छ, पाइँदैन, पहिले त उपहार चाहियो भन्ने बिचरा। अब घाँटीमा लागेको थियो बुढेसकालमा, यशोदाले छोरो दिन्छन् भनेर हार लाउनु भएको रहेछ भने उसलाई लगाइदिनु पर्यो भनेर। अब त बहिनीले बाटो छेकिहाल्यो, के गर्नु? त्यति बेला यिनै हार निकालेर दिनुभएछ, तै पनि मानेनन्। औँठी लगाएको रहेछ त्यो पनि दिनुभयो, बाला पनि दिनुभयो। अब त भन्छन् भनेको त बिचरा दिदी यता बहिनीले भन्नु दाजु हजुरका घरमा हजुरकी अर्धाङ्गिनी यशोदा माताले लोकलाई हँसाउने लोकलाई रुवाउने साह्रै सुन्दर भयो। के भयो भयो भएको त थाहा छ, छोरा भयो कि छोरी भयो थाहा छैन। बिचरा मक्क परेका हिस्सा बनाइदिनु, अब त भएन बिचरा। फेरि दिए औँठी, अब त भन्छन् होला भनेर दाजु सुन्नुहोस् भनेर यसो कान ठाडा ठाडा पार्छन् बुढेसकालमा भरे बा सुन्दैन कि भनेर ठाडा पारेछ नि कान। अब त त्यति बेला पनि दाजु हजुरका घरमा हजुरकी अर्धाङ्गिनी यशोदा माताले लोकलाई हँसाउने लोकलाई रुवाउने लोकलाई जगमग गराउने सुन्दर भयो। फेरि पनि भयो, के भयो त थाहा छैन। बिचरा साह्रै दुखी हुनुभयो। अब त नन्द सुनन्दलाई साह्रै मनमा पिर पऱ्यो, दाजुलाई चिन्ता पऱ्यो, मैले यो पाप गर्नु हुँदैन भनेर त्यति बेला चाहिँ भन्न लाग्छन्, दाजु हजुरका घरमा हजुरकी अर्धाङ्गिनी यशोदा माताले लोकलाई हँसाउने लोकलाई जगाउने साह्रै सुन्दर पुत्रको जन्म भयो। भक्तवत्सल भगवान के कृष्ण कन्हैयालाल के भनेको त नाच्नु पऱ्यो बुढेसकालमा, आहा मेरो बुढेसकालमा छोरो भयो, आहा बुढेसकालको छोरो भयो, आहा नाच्न थाल्नु भएछ। हेर्नुहोस् न कति आनन्द हुन्छ अरे बुढेसकालमा जन्मेको सन्तान यति प्यारो हुन्छ अरे नि। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुलाई राधे राधे।
राधे राधे।
आज यति प्यारो भयो, यति आनन्द भयो। अब त नन्द बाबाले ब्राह्मणहरूलाई गौदान गर्नुभयो, जसले जे जे माग्यो त्यही त्यही दिनुभयो। अब त सम्पूर्ण आज गोपिनीका साथमा कृष्णलाई लिएर आउँदै हुनुहुन्छ नन्द बाबा। अब त नन्द घरमा आनन्द मनाउने बेला भयो, सबैजना खुसी भयो, अमितो भयो, अमितो भयो। अब नन्द बाबा बधाई हो, यशोदा बधाई हो, नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो, बधाई हो, बधाई हो,
यशोदा माता बधाई यशोदा माता बधाई हो।
बधाई हो, बधाई हो।
अब त सबैले बधाई दिन लागे, साह्रै खुसीले गदगद हुँदै नन्द बाबा छोरो बोकेर आउनुभयो। यशोदा महारानी पनि अनि ग्वाल बालका साथमा सबैजना आउन लाग्नुभयो। बोले भक्त वत्सल भगवान के।
जय होस्।
अरूले कसैले पनि नानीलाई अबिरहरू केही पनि नलाइदिनु होला, नानी सानो नानी हुनुहुन्छ भरे आँखामा पर्न सक्छ, फुलहरू चढाउँदा पनि विचार गर्नुहोला, भरे नानीको आँखामा पर्यो भने राम्रो हुन्न। त्यसले गर्दा पक्कै पनि बिस्तारै हजुरले आउनुहोस्। पहिले यता यहाँ भोग लाउनु होला भगवान्लाई प्रसाद। ओम नाभ्यासीदन्तर्जगो श्रीकृष्ण समूह यताबाट घुमेर घुमेर
तथा लोकामकल्पयत्।
अकल भएन तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पयन् दृढा समगो भूत्वा प्रसिद्ध परमेश्वर अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां दैच पार्वती अन्नपूर्ण माता की जय हो। सज्जन, कसैले नौनी घिउ नफाल्नु होला। त्यो दहीमा एउटा थुङ्गे फुल, त्यो दहीमा सुन्नु हो, मेरो कुरा सुन्नु न यता, त्यो दहीमा के हाल्नुभयो? पहिलो चन्दन हाल्नुहोस्, अनि एउटा फुलको थुल्को सयपत्री हो। अब यहाँ सुन्नु होला, नौनी घिउ नफाल्नु होला, काटेको स्याउहरू नफाल्नु होला, सिङ्गो छ भने माथि फाल्नु होला, मुनि होइन, कसैको आँखामा नलागोस्, माथि फाल्नु भने पक्र्न सकिन्छ, बिस्तारै माथि फाल्नु होला। अहिले म हजुरलाई भन्दछु, मिश्रीहरू नफाल्नु होला, मिश्री र नौनी घिउ सबैले पक्कै पनि हात हातमा दिनुपर्छ। त्यहाँ अलिक चन्दन हाल्नुहोस् न, पहेँलो भएन, अलिक मजाले पहेँलो हाल्नुहोस्। अनि सबैलाई यो टिको सबैलाई निधारमा र दुईतिर गालामा यो भगवान कृष्णले लगाउनु भएको यो अत्यन्त सुन्दर टिका हो, सबैलाई लगाइदिनु होला र आनन्द बनाउनु होला, हतार नगर्नु होला र फल फाल्दा पनि हतार नगर्नु होला। आनन्दले पक्कै पनि मिठाईहरू फाल्नु सबैतिर गएर म भन्छु। अनि तपाईँहरूले जब यताबाट नन्द घर आनन्द भयो भन्नेको बेलामा सबैले अनि मिठाईहरू पक्कै पनि सबैलाई फाल्नु होला। त्यो फल चाहिँ हात हातमा राखिदिनु होला गोपिनीहरूले सबैतिर गएर भन्ने कुरा अवगत गराउँदै आउनुहोस्। अब सबैजना उता जानुहोस् ल, त्यो प्रसाद लिएर मिठाई लिएर पल्लोपट्टि गेटमा दुई तिनजना, यतापट्टि पनि यतापट्टि पनि चारैतिर छरिनुहोस्। अनि अहिले फाल्ने होइन, म भन्छु अनि मात्रै चारैतिर जानुहोस् ल, आउनुहोस्। अब त नन्द बाबा साह्रै खुसी हुनुभयो। त्यो टिको लगाइदिने उतो चाहिँ यहाँ ल्याउनु म सिकाउँछु। ल आउनुहोस्। अब नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
यसो गरेर यो ठुलो ठुलो सानो ल्याउनु न, त्यो त्यतिकै छोडिदिनु। अलिक
नन्द घर नन्द भयो जय
जय कन्हैया लाल की, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो,
सबैलाई लगाइदिनु, सबैलाई सबैलाई।
नन्द घर नन्द भयो, जय कन्हैया नन्द घर
जय कन्हैया लाल की, नन्द भयो, जय कन्हैया लाल की।
जय।
सबैले मिठाई फाल्नु होला, सबैले मिठाई, सबैतिर मिठाई। कसले दही फालो, कसले फालो? दही फाल्ने होइन है, दही फाल्ने होइन, दही नफाल्नु होला नि। कसले फाल्नु? पैसा त केही हुँदैन भन्नु। राख
हात्ती दिए और दिए पालकी, हात्ती दिए घोडा दिए और दिए पालकी, कसलाई दिए हात्ती घोडा, कसलाई दिए पालकी, कसलाई दिए हात्ती घोडा, कसलाई दिए पालकी।
उतै राख न मुनि।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो,
अजय भाइ, अजय भाइ, जय कन्हैया लाल की
जय कन्हैया लाल की।
जय।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्दोत्सवको बेला, चन्दन फालेको बेला कोही बस्नु हुँदैन सज्जन, सबैजना उठेर जसको आउँछ नृत्य गर्नुपर्छ।
सबै उठ्नु होला, सबै उठ्नु होला, अब सबै उठेर।
भगवानको प्राकट्यमा बस्यो भने अर्को जन्ममा खुट्टा नभएको भएर जन्मन पर्छ अरे सज्जन। जय हो।
अजय, अजय, अजय,
सानालाई हात्ती घोडा, वृद्धलाई हलुवाई, सानालाई हात्ती घोडा, वृद्धलाई हलुवाई, सानालाई लड्डु पेडा, वृद्धलाई हलुवाई, सानालाई लड्डु पेडा, वृद्धलाई हलुवाई। ओ नन्द घर आनन्द भयो,
जय कन्हैया
कृष्णचन्द्र भगवानको
जय हो। ओइ अजय, के अक्कडे मान्छे तिमी, आउन
भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको
भागवतमा। जय हो।
कृष्णजीको परेली झिम झिम भो, परेली झिम झिम भो, झिम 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 झ। कृष्णजीको परेली झिम झिम भो, परेली झिम झिम भो। ए मलाई पनि, ए मलाई पनि वृन्दावन जाउँ जाउँ भो, माया जाल बुझ्छु म। ए झिम झिम कृष्ण नझिम्काउ परेली, भोटो के हुन्छु म।
होइन अरू पैसा हाल्नु पैसा भएको छ सबै। जय हो।
झिम कृष्ण नझिम्काउ परेली, भोटो के हुन्छु म।